So hey guys, good morning and welcome back to my another vlog. यो भ्लग चाहिँ टोटल्ली डिफ्रेन्ट छ। यो भ्लगमा चाहिँ मैले 16 घन्टा के के गर्छु भनेर त्यो देखाउँछु। अनि प्लस म भ्लगर मात्र होइन, फोटोग्राफर पनि हो। सो कुन सफ्टवेयर युज गर्छु, कसरी एउटा इभेन्टको फोटो एडिट गरिन्छ, त्यो पनि म देखाउँछु। अनि जे होस् मान्छेहरूलाई चाहिँ डेली भ्लग मन नपर्नेले चाहिँ सिधै स्किप गर्दा हुन्छ उनीहरूको लागि होइन। अनि जो जसलाई डेली भ्लग प्रोडक्टिभ मनपर्छ उहाँहरूले चाहिँ हेर्नुभयो हुन्छ। अनि जस्ट मैले हिजो बेलुका चाहिँ क्लासबाट आउँदा एउटा साथीलाई भेटेको थिएँ धेरै पछि। अनि उसले पनि मलाई कुराहरू राखेको थियो, तिमीले त डेली भ्लग गर्ने रहेछौ है भनेको थिएँ। मैले आजकल चाहिँ अलिक कन्सिस्टेन्सी भएर गर्न लागेको छु भनेको थिएँ। अनि उसले चाहिँ यसरी अहिलेको टाइममा चाहिँ डेली भ्लग हालेर काम छैन, बरु विकली दुईवटा हाल। मलाई चाहिँ त्यो आइडिया चाहिँ अलिक ठिक लागेन अनि मन पनि परेन, किनभने म डेली गर्दाखेरि मलाई कम्फर्टेबल बस्छ अनि इजी पनि भइरहेको छ। सो मलाई चाहिँ त्यस्तो लाग्दैन। सो आज पनि डेली भ्लग सुरु गरेको छु, हेर्दै जाऊँ के हुन्छ। सो डेली भ्लग मन पर्नेको लागि यो भिडियो। अब चाहिँ खानासाना खाएर क्लासको लागि रेडी हुन्छु। So stay tune. अनि त्यही हो गाइज, अब काम पनि गर्नु पऱ्यो होइन, अरूले भन्नेले भन्दै गर्छ, तर पोजिटिभमा लिनु पऱ्यो कि जे कुरालाई नि, किनभने उसले भनेको नि त राम्रै चाहिँ हो। मेहनत खेर फाल्नुभन्दा, अन्त अन्त लगाउनुभन्दा 2-3 दिन टाइम लिएर राम्रो बनाऊ भन्ने टाइपको कुरो हो। आज चाहिँ डेन्जर गर्मी छ है। हिजो अस्ति चाहिँ रेगुलर पानी पऱ्यो अनि शीतलो छ भनेर भ्लग सुरु गर्थेँ गुड मर्निङ हानेर। आज चाहिँ डेन्जर गर्मी छ। यो गर्मीमा अलिकति हिँड्यो भने डेन्जर स्या स्या फिल हुन्छ यार। जिम गर्ने मान्छेलाई त्यस्तो नहुन पर्ने भन्छ फेरि कतिले होइन, हुन्छ। मलाई चाहिँ डेली भ्लग चाहिँ जस्तो भयो नि आइरहन्छ है। सो सपोर्ट गरिदिइराख्नु, गाह्रो होस्, कसैले केही भनोस्, भ्युज आओस् नआओस्, भ्लग चाहिँ आउँछ। एक दिन कसो भ्युज नआउला र होइन, एक दिन कसो सपोर्ट नगर्ला मान्छेहरूले। तर जे होस् मान्छेहरूले पहिलाभन्दा चाहिँ जे होस् अहिले चाहिँ कन्सट्यान्ट रेगुलर भ्युजहरू आइराख्ने भएको छ, खुसी लाग्छ यार। सुरु सुरुमा त अलि कन्सट्यान्ट थिएन नि त, अब स्टेबल नै थिएन भ्युजहरू, कुनै कस्तो हुन्थ्यो कुनै कस्तो। अहिले त जे होस् एउटा भ्लग हाल्यो भने चाहिँ सबै भ्लगमा त्यो लस्कार एकै नासको भ्युजहरू छ। हिजोको भ्लग पनि रमाइलो भयो यार। म त राति सुत्दा एक लड आफैले हेरेर सुतेको, रमाइलो लाग्यो। हेर्नुभएको छैन अनि हजुरले नि गएर हेर्नु। अहिले चाहिँ म निस्किन्छु। अब हेर्नु न, मैले बिहान चाहिँ भ्लग सुरु गर्दा कि मलाई मेरो साथीले भेटेर यस्तो यस्तो भन्यो, किन भ्लग यताउति भन्ने कुरा गरेको थिएँ। अनि अहिले फेरि म घरबाट निस्किरहेको थिएँ होइन, अनि त्यहाँ पछाडि दुईजना ब्रदर हुनुहुन्थ्यो कि, अनि मैले भ्लग स्लग भ्याएँ अनि टक्क म रेडी भएर निस्किन लाग्थेँ कि, अनि उहाँहरूले चाहिँ के हो हामीलाई भ्लगमा नदेखाइदिने अरे। अनि मैले चिन्ता पनि चिन्दिनँ कि किन हो भ्लगमा नदेखाइदिने हामीलाई, के छ भ्लग होइन, नाम साम सोधेँ। अनि हामी चाहिँ बेलुका दुईजना सब्सक्राइबर बढ्छौँ है, किप गोइङ ब्रदर भनेर गइदिरहेको कि। कसैले चाहिँ नेगेटिभली नै लिन्छ, नेगेटिभली भन्छ, कसैले पोजिटिभली नै भन्छ, आफूले कसैले लिन्छ भन्ने कुरा रहेछ कि। छुट्टै मुड अन हुने कि कसैले त्यति भन्दिनँ पनि। अब क्लास पनि आइसक्यो, गफ गर्दा गर्दा थाहा नै नभएको कतिजना यहाँ 3 तला माथि आइसक्यो यार। ल एकछिनमा भेट्छु म हजुरहरूलाई है। सो हे गाइज, अहिले चाहिँ जिममा आइसक्यो म। आज चाहिँ मेरो सोल्डर हो। लेगको दिनमा चाहिँ यो काफ्सहरू ट्रेन गरेको थिएँ होइन, यस्तो दुखिरहेको छ क्या आज। हिजो खासै दुखेको थिएन, आज चाहिँ डेन्जर दुखिरहेको छ। माथि चाहिँ अब ढुकचुक ढुकचुक माहौल छ अरे होइन। भिडियो चाहिँ टक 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 देखाउँछु, खासै बोल्दिनँ। सो गाइज, सोल्डर पनि डन फर टुडे। अनि जस मजा आयो, गर्मी छ है, पसिना बग्छ, अति मजा हुन्छ। त्यही हो गाइज, सेड्युल भन्ने कुरा टाइट हुन्छ, रस हुन्छ, तर दिनमा 1-1.5 घन्टा छुट्याएर वर्कआउट चाहिँ मिलाइरहेको छु। कति लामो समय जान सक्छु, सकेसम्म भ्याएसम्म चाहिँ गर्ने हो। यो टाइम उमेर भइन्जेल बल भइन्जेल गर्ने हो। अहिलेलाई यहाँबाट निस्कौँ जिमबाट, अनि घर गएर फेरि यो कुरालाई कन्टिन्यू गरौँला है। आज चाहिँ मम्मीले रोटी बनाइदिनु भएको छ, एउटा दुईवटा दुईवटा खान्छु। तरकारी छ बिहानको गेडागुडी, अनि त्यसपछि एडिटिङको काम छ, एडिट गर्ने बेला भेटौँला, खाने बेला चाहिँ बाई। This is Pokhara है। दिनभर त्यस्तो गर्मी भयो, अनि बिहान उठ्दा पनि त्यस्तो गर्मी थियो, अनि अहिले हेर्नु न मौसम एक्कासी के। अनि यो ठाउँ चाहिँ फेभरेट हो कि मलाई यहाँ बसेर हेर्नलाई। आकाश यस्तो डेन्जर पानी पर्न लागेको छ कि, त्यो दिनभर लागेको घामले सब पानी तानेर माथि लगे जस्तो छ कि हेर्नु न यतातिर। अब एडिट गर्न लाग्छ अनि यस्तो हुन्छ कि अब हावाहुरी चल्छ, पानी परेपछि चाहिँ बत्ती जान्छ कि, अनि फेरि प्रब्लम हुन्छ, फेरि अनि डिले हुन्छ आजको भ्लग पनि। कस्तो शीतल भयो यार, बाहिरै बसौँ जस्तो। त्यतातिर आइसक्यो, त्यतातिर नि आइसक्यो, अब यतातिर आउन बाँकी छ, यति खाली एरियामा आउन बाँकी छ। बाई, एडिट गर्छु यार म त छिटो छिटो यार। यो यस्तो चाहिँ कि नेपालमा मात्र हुन्छ कि अब विदेशमा हुन्छ है। अब लाइक बाहिर पानी परिरहेछ है, हेर्नु है, पानी परिरहेको छ, लाइन जान्छ भित्र चाहिँ। अघि भने जस्तै अब लाइन छैन, लाइन गयो, अन्धकार छ। त्यही हो, काम गर्ने नि कसरी कसरी भयो। जो एउटा सोचेर बसिरहेको हुन्छ नि, एउटा एउटा सिचुएसन आउँछ अनि फेरि डिले हुन्छ, तर केही छैन, गर्नु त पर्छ ढिलो चाँडो। हिजो नि मैले भ्लग पोस्ट गर्दा 11:26 11:30 भएको थियो। आज चाहिँ अलिक चाँडै हालौँ भन्ने सोच थियो। चाँडो हाल्न पायो भने जेस रिच पनि राम्रो पुग्ने रहेछ क्या, अनि जस्तो हजुरहरू भ्युवर्सहरू पनि एक्टिभ हुन्छ नि त चाँडो हाल्यो भने। ल लाइन आएपछि भेटौँला फेरि, peace out. So hey guys, यो चाहिँ 3 चोटि भयो है, अहिले फेरि बत्ती आएको छ अनि हाम्रो एडिटिङ फेरि सुरु भएको छ। अनि अब धेरै होइन, 5-6 मिनट काम गर्नुपर्छ नि, फेरि बत्ती जान्छ क्या। यो 3 चोटि भइसक्यो, अब फेरि गयो भने चाहिँ म देखाउँछु है। यस्तो निकै बत्ती जानु सक्दा कस्तो अल्छी लाग्छ, बेडमा गयो पल्टी होइन, फेरि ओए बत्ती आयो भनेर यस्तो एडिट गर्न लाग्यो, अनि फेरि बत्ती जान्छ अनि सुत्यो, फेरि बत्ती आउँछ। अब गयो भने चाहिँ म देखाउँछु है। सो हे गाइज, आजको कन्टेन्ट भनेकै मेरो चाहिँ त्यही होला जस्तो छ कि। फेरि बत्ती गयो होइन, अनि के गरौँ के गरौँ भयो मलाई फेरि। Then भोक पनि लागिरहेको थिएँ, अघि रोटी खाएको, कस्तो भोक मेटेको थिएन। सो अहिले यो प्रिपेयर गरेको छु, यो खाएर अब आउला बत्ती भनेर कुर्नु पर्यो। सो हे गाइज, यो हाम्रो हिजोको मुभीको एउटा डेडिकेटेड भिडियो हो। हिजो मैले पोस्ट गरिनँ क्या, किनभने हिजोको भ्लग त त्यसै नै लामो भइरहेको थियो नि त। सो आज चाहिँ मैले यो भिडियोहरू बनाएर भ्याएँ, यो भिडियो चाहिँ अहिले पोस्ट गरिदिन्छु। 4:30तिर पानी परिरहेको थियो, स्टिल अहिले नै यस्तो पानी परिरहेको छ क्या। जे होस् आकाश अलिकति खुलेछ अनि कस्तो बवाल देखेछ क्या अहिले झन्। हेर्नु न, रात रात पर्दै आएपछि यो लाइटहरू बल्छ अनि अझै बवाल देख्छ क्या यहाँबाट। होम डेलिभरी पनि गरिदिनुहुन्छ कि है?
All item, everything is in house. Within 5 minutes.
हजुरको पसलको नाम भनिदिनुहोस् न यता हेरेर।
It's lovely डाँडा, डाँडा दाईको पसल।
सो लभली हिलमा कोही बस्नु भएको छ अनि मेरो भ्लग हेर्नुभएको छ भने चाहिँ उहाँको नम्बरमा फोन गर्नु, केही सामान चाहिएछ भने एकदम ल्याइदिनुहुन्छ। रासनको सामान जति सब पाइन्छ होइन दाइ?
एभ्रिथिङ हो।
अहिले नि दाइले यहाँ यस्तो पानी पर्नु भएको छ तर सामान लिएर आइदिनु भएको छ क्या। सो हे गाइज, लाइफमा समस्या भनेको कसरी आउँछ म देखाउँछु है। लाइक अब भर्खरै मैले चाहिँ भ्लगहरू एडिट गरेर पोस्ट गरिसकेको थिएँ अनि अर्को भ्लगहरू पनि सिक्वेन्समा राखेको थिएँ। यो Lightroom Classic license has expire भनिदिइरहेको क्या। अब यो राति म कसलाई फोन गरेर यसलाई खुलाउने हो र है। बाई मिस्टेकली हो कि केही इरर आएर हो है। यो चाहिँ मैले डाइरेक्टली पर्चेस गरेको होइन, एजेन्टलाई चाहिँ मैले उनीहरूको डलर कारहरू हुन्छ उनीहरूलाई चाहिँ उनीहरूको थ्रु किनेको हो। अब उनीहरूलाई फोन गर्छु, रिसिभ गर्छ कि गर्दैन, 9:30 भइसक्यो। रिसिभ गर्न साथ सर र फेरि फोटो सुरु गर्छु एडिट गर्न, के हुन्छ उनीहरूले फोन उठाउँछ कि उठाउँदैन, त्यही हो। यस्तो छ प्रब्लम अब यहाँ। So hey guys, I'm back. भर्खरै चाहिँ यो काम पनि भयो। यो काम भएपछि चाहिँ यसरी खोलिन्छ कि, अब यसरी हुन्छ, टक्क टक्क गर्दै गइन्छ, रातभरमा कति गरिन्छ म देखाउँछु। सो यसरी नै हुन्छ फोटोहरू, हेर्नुहोस् होइन, गाह्रो छ नि फोटोग्राफर हुनु पनि। सो हे गाइज, एउटा इम्पोर्टेन्ट कुराहरू है। अब हामीले चाहिँ वेडिङमा मान्छेहरूलाई हट्नुहोस् हट्नुहोस् भन्दाखेरि त रिसाउँछ नि त, तिमीहरूको फोटोग्राफरको काम फोटो खिच्ने हो, मिलाएर आफै खिच भन्छ नि त। अब यहाँ हेर्नु न यो मोमेन्ट के जस्तै अब यो मान्छे हेर्नु न, यो ब्राइडलाई ग्रुमले कस्तो मजाले लिन गएको छ होइन। यहाँ यस्तो फायर क्र्याकरहरू पनि भइरहेको छ। अनि यो मान्छे हेर्नु न, एउटा फोटोमा भयो, अर्को फोटोमा पनि छ, फेरि यो फोटोमा पनि छ। यहाँ यस्तो राम्रो मोमेन्ट छ हेर्नु न, टक्क हात दिएर होइन तान्न लागिरहेको छ, तर यो मान्छेले सब बिगारेछ। अब अर्को फोटोमा नि हेर्नु न, लिगेर हात समातेर यहाँ अब दाजुभाइले यस्तो मजाले पछाडि समातेछ। यो मान्छे हेर्नु न, यो मान्छे यहाँ सबमा छ कि यो मान्छे सबमा छ कि, सबैमा छ, सबैमा हेर्नु न। अब यहीँ छ कि, यहीँ उभिएको उभिए, यहीँ उभिएको उभिए, यहीँ उभिएको उभिए है।
त्यही हो, यस्तो राम्रो मुमेन्टहरू हुन्छ होइन, सब बिगारिदिन्छन् के वरिपरिको मान्छेहरूले। टक्क हामीले भनेको मान्ने भए त स्टेजलाई खाली राखेर होइन, टक्क ब्राइड र दुलाहा र दुलही मात्र, अनि पण्डितलाई चाहिँ यसो साइडमा राखेर भन्यो भने त बवाल आउँछ नि त। जे होस् हेर्नु न, अहिले एआई आएको भएर चाहिँ यति कुरा चाहिँ डेन्जर सजिलो भएको छ कि। त्यहाँको अब यहाँ एउटा मान्छे थियो नि त, कस्तो मजा डिटेलमा हटाइदिएको छ क्या। अब यो पनि कस्तो सुट गरेछ नि त, भिन्टेज दिएको छ होइन, यो के यो टेबल जस्तो। अनि यो अर्को नि हेर्नु न, क्या मजाले टेबल राखे जस्तै नि भित्ता नि सेम बनाइदिएको छ कि। यो चाहिँ अलि भएन, कुन राखिदिउँ भन्ने कुरा, यो ठिक छ कि यो ठिक छ, यो राखिदिन्छु है, अलिकति भिन्टेज देखिरहेछ, अलिकति क्लिन देख्यो नि त अहिले चाहिँ मान्छे हटेपछि होइन। जे होस् कुनै कुनै कुराहरू चाहिँ हामीलाई पनि सजिलो भएको छ कि यो फिचरहरू भइदिएर चाहिँ होइन। अहिले चाहिँ जे होस् यहीँबाट इजिली हट्छ, दुःख गर्नु परेन, फाइदा छ है यो एआईको अहिले हामीलाई चाहिँ। सो हे गाइज, अब चाहिँ म सक्दिनँ योभन्दा होइन। अहिले चाहिँ हाम्रो टाइम 11:33 भइसक्यो। अनि आँखा नि लास्टै पोल्यो कि, लाइक अब 5 बजीदेखि नन स्क्रिनमा बसेको बसेछु, बसेको बसेछु, अनि थकित भयो क्या। जिम पनि गएको छ, क्लास पनि गएको छ, अनि फेरि यो भ्लग एडिटिङ है। यो अहिलेलाई चाहिँ यति भ्याएँ मैले होइन। म यहाँ देखाउँछु सर र जस मण्डपसम्म आइपुगेछु होइन। त्यही हो, सधैँ अब छुट्टै छुट्टै कन्टेन्ट त हुँदैन नि त। अब सधैँ केही न केही अनौठो नयाँ नौलो गर्न त अब म सक्दिनँ होइन। कन्टेन्ट भएको दिनमा त ठिकै छ होइन, अब कन्टेन्ट नभएको दिनमा चाहिँ घरमै यही। अरू दिनमा नि मैले राति चाहिँ यही हुन्थ्यो मेरो सेड्युल चाहिँ सधैँ है, एडिटिङ गर्ने, भ्लग स्लग। जे होस् आज चाहिँ हजुरहरूलाई बेलुकाको पनि देखाएँ। आजको भ्लग त अलिकति डिफ्रेन्टै छ होइन। सो यस्तो भ्लग चाहिँ कतिको मन पराउनु भयो, यदि लास्टसम्म हेर्नुभएको छ कोही पनि यहाँ भने चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिने मान्छे चाहिँ अलिक कमै पाइन्छ, हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। अनि कस्तो लाग्यो पनि भनिदिनु। म चाहिँ डेली केही न केही आफूलाई इम्प्रोभाइज गर्दै, अलिकति रिसर्च गर्दै नयाँ तरिकाबाट आउँछु। सधैँ हजुरहरूसँग जोडिन पाऊँ। Thank you. अब धेरै भिडियो नबनाऊँ, ओछ्यानहरू पनि मिलाउनु छ, केही मिलाएको छैन, हेर्नु न, देखाउन नि यस्तो छोडिदिनु अहिले यो कुराहरू। Just good bye, good night, sweet dream. Like गरिदिनु, अलिक कमेन्ट गरिदिनु न हजुरहरूले यार, कमेन्ट गरिदिनु हुँदैन अनि अलिकति कस्तो भइरहेछ के भइरहेछ थाहै हुँदैन कि। सो त्यही अनुसार नि मैले काम गर्न पाउँछु होइन, त्यही अनुसार हजुरहरूलाई प्रेजेन्टेसन गरेर देखाउन सक्छु। So bye bye, time to do it again tomorrow. Bye bye, see you.